आज मात्रै नेपाल राष्ट्र बैंकले प्रशासन सेवा सहायक द्वितीय सहायक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम चाहिँ प्रकाशन गरेको छ र सँगसँगै आजको यो पाठ्यक्रमले चाहिँ अब समग्र नेपाल राष्ट्र बैंकको जुन प्रकारको खुल्ला प्रतिस्पर्धात्मक परीक्षा छ त्यो परीक्षा भनेको अब नयाँ सिलेबसमा आधारित हुनेछ र सँगसँगै हामीले चाहिँ धेरैजना साथीहरूले चाहिँ हुन्छ नि मलाई सोध्नु भएको थियो कि हुन्छ नि अब राष्ट्र बैंकमा चाहिँ हुन्छ नि नयाँ सिलेबस आएको हो कि हैन, के कस्ता टपिकमा चाहिँ चेन्ज भएको छ, पुरानै सिलेबस हो कि हैन लगायतका जिज्ञासाहरू चाहिँ गर्नुभएको छ। र सँगसँगै अब हामीले बुझ्न जरुरी छ कि हैन हामीले चाहिँ यो राष्ट्र बैंकको भ्याकेन्सी कहिले आउँछ त हैन, हामीले अब हालसालै पनि हुन्छ नि यो समग्र सङ्गठित संस्थाको चाहिँ हुन्छ नि यो हामीले पिटेसको हुन्छ नि जुन प्रकारको हैन पूर्वयोग्यता परीक्षाको चाहिँ नतिजा हामीले प्रकाशन भएको छ। उक्त नतिजामा चाहिँ हामीले हेर्ने हो भने 64,771 जना चाहिँ परीक्षामा सहभागी हुनुभएको थियो। करिब 90,000 हैन उम्मेदवारले चाहिँ समग्र फर्म भरेकोमा 64,771 जना चाहिँ परीक्षामा सम्मिलित हुनुभएको थियो। तीमध्येबाट हैन लोकसेवाको जुन प्रकारको पिटेस परीक्षामा चाहिँ जुन प्रकारले 18,915 जना चाहिँ हुन्छ नि छनौट हुनुभएको छ। उहाँहरूले चाहिँ अब वर्षभरिमा खुल्ने सङ्गठित संस्थाहरूको भ्याकेन्सीमा चाहिँ चौथो तह अर्थात् तपाईँको सहायक स्तरको हुन्छ नि एज अ परीक्षामा चाहिँ सहभागी हुनलाई चाहिँ उहाँहरूले चाहिँ यो सर्टिफिकेट चाहिँ देखाएर चाहिँ हुन्छ नि उहाँहरू चाहिँ एज अ हैन एउटा चाहिँ एक्जाममा चाहिँ सहभागी हुन सक्नुहुन्छ। र सँगसँगै अब राष्ट्र बैंकको भ्याकेन्सी भनेको एकदमै छिटै नै आउँदैछ कि हैन, केही हप्ताभित्रै चाहिँ राष्ट्र बैंकको एज अ हुन्छ नि भ्याकेन्सी चाहिँ एनाउन्स हुने चाहिँ सम्भावना रहेको स्थिति छ। र राष्ट्र बैंकमा चाहिँ राम्रै कोठामा हैन जस्तो कि तपाईँको एउटा सङ्गठित संस्थामा हैन एज अ हिसाबले हेर्ने हो भने नेपाल राष्ट्र बैंक भनेको एकदमै हैन समग्र सेवा सुविधा हैन एउटा जब सेक्योर लगायत हिसाबले हेर्ने हो भने एउटा उत्कृष्ट हैन एउटा सेवा सुविधा भएको एकदमै प्रतिष्ठित एउटा चाहिँ हुन्छ नि संस्थाको रूपमा चाहिँ हैन निकायको रूपमा चाहिँ नेपाल राष्ट्र बैंक रहेको स्थिति छ हैन। त्यहाँ चाहिँ एकदमै उच्च प्रतिस्पर्धात्मक परीक्षा चाहिँ हुन्छ। र अहिलेको जुन पिटेसमा जुन प्रकारका उम्मेदवारहरू चाहिँ हुन्छ नि 45,000 करिब 45,000 भन्दा बढी चाहिँ उम्मेदवारहरू चाहिँ जुन प्रकारले रिजेक्ट हुनुभएको छ अर्थात् तपाईँ फेल हुनुभएको छ भनौँ न एक हिसाबले, उहाँहरूले चाहिँ यो एक्जाम चाहिँ दिन पाउनुहुन्न। तैपनि उहाँहरू चाहिँ निराश हुने स्थिति चाहिँ छैन, किनभने केही समयपछि होइन अब आउने फेरि अर्को साल चाहिँ होइन एज अ तपाईँको साउन महिना चाहिँ फेरि पिटेसको चाहिँ हुन्छ नि आवेदन चाहिँ खुलिहाल्छ। हजुरहरूले त्यसको तयारी पनि हुन्छ, रेगुलरमा चाहिँ जानुपर्ने हुन्छ भने सँगसँगै हामीले चाहिँ अब हामीले फोकस भएर चाहिँ हेर्नुपर्ने टपिक भनेको नेपाल राष्ट्र बैंकको हालसालै होइन हिजो अस्ति चाहिँ प्रकाशन भएको जुन प्रकारको सिलेबस हो त्यो नयाँ सिलेबस चाहिँ के कस्ता परिवर्तन भएको छ हैन। अब हामीले चाहिँ यो भ्याकेन्सी हैन त्यो आइसकेपछि आउनुभन्दा पहिले के कस्ता तरिकाबाट हुन्छ नि हामीले चाहिँ समग्र तयारीलाई चाहिँ हुन्छ नि उत्कृष्ट तरिकाले चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले यो सिलेबसमा आधारित भएर चाहिँ हामीले आज जानकारी प्राप्त गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र सँगसँगै यो भिडियो कन्टेन्ट सँग रिलेटेड हैन सिलेबससँग सम्बन्धित टपिकहरूको चाहिँ भिडियो कन्टेन्ट मैले चाहिँ रेगुलर रूपमा चाहिँ युट्युब च्यानलमा चाहिँ हाल्दै आएको स्थितिमा हजुरहरूले पनि युट्युब च्यानललाई चाहिँ हुन्छ नि रेगुलर रूपमा चाहिँ फलोअप गर्नुहोला। सँगसँगै हजुरहरूले चाहिँ जुन प्रकारले भिडियोहरू चाहिँ हेर्नु भएको छ त्यो भिडियो हुन्छ हजुरलाई कतिको हुन्छ नि एउटा चाहिँ हुन्छ नि उपयोगी भएको छ त त्यो बारेमा पनि हजुरले चाहिँ फिडब्याक दिन चाहिँ नछुटाउनु होला, जसले गर्दा मलाई आगामी दिनहरूमा पनि एकदमै नयाँ तरिकाले हैन उत्कृष्ट हैन एउटा चाहिँ अध्ययन सामग्रीहरू चाहिँ कलेक्सन गरेर हजुरमाझ आउन चाहिँ एकदमै मलाई सहज हुने गर्दछ। र मैले यति भनिसकेपछि म हजुरलाई चाहिँ यो राष्ट्र बैंकको सिलेबसमा चाहिँ लिन चाहन्छु कि नेपाल राष्ट्र बैंकले हालसालै प्रकाशन गरेको यो एज अ हुन्छ नि सहायक स्तरको चाहिँ एज अ पाठ्यक्रममा आधारित भएर चाहिँ हामीले हेर्ने हो भने यो पाठ्यक्रम भनेको हैन प्रथम पत्र भनेको 100 मार्क्स छ, अर्थात् बैंकिङ, लेखा, गणित र सूचना प्रविधि भनेर चाहिँ 100 मार्क्सको छ। सँगसँगै द्वितीय पत्र भनेको अर्थशास्त्र, व्यवस्थापन र कानुन भनेर चाहिँ 100 मार्क्स छ हैन। सँगसँगै हामीले प्रथम पत्रमा 10 नम्बरको सरी 10वटा प्रश्न चाहिँ 5 नम्बरको आउने गर्दछ र सँगसँगै 5वटा प्रश्न भनेको चाहिँ 10 नम्बरको गरेर 2 घन्टा 30 मिनटमा चाहिँ हामीले इक्जाम सक्नुपर्छ भने सँगसँगै सेकेन्ड पेपरमा भनेको 8वटा प्रश्न भनेको चाहिँ हैन एज अ 5 नम्बरको आउँछ र सँगसँगै तपाईँको 6वटा प्रश्न भनेको चाहिँ 10 नम्बरको गरेर समग्र चाहिँ 14वटा प्रश्न चाहिँ हामीले सेकेन्ड पेपरमा चाहिँ फेस गर्नुपर्ने हुन्छ र त्यसपछि चाहिँ मौखिकको हो हैन। सँगसँगै हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ कि यो सङ्गठित हैन तपाईँको संस्थाको चाहिँ यो पदपूर्तिको लागि चाहिँ हैन नेपाल राष्ट्र बैंकबाट जुन प्रकारले आउने भ्याकेन्सी एप्लाई गर्नको निम्ति चाहिँ हैन सबै सङ्गठित संस्थाको यो अपराध प्राविधिक तर्फका सहायक स्तर हैन द्वितीय श्रेणी खरदार वा सोसरह चौथो तह वा सोसरह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पूर्व योग्यता परीक्षा प्री क्वालिफाइङ इक्जामिनेसनको चाहिँ हैन जुन प्रकारको पास भएका उम्मेदवारहरू मात्र चाहिँ यसमा सहभागी हुन पाउने भनेर चाहिँ उल्लेख गरेको स्थिति छ। सँगसँगै प्रश्न भनेको अब भनेको नेपाली र इङ्ग्लिस दुवैमा सोध्नेछ र सँगसँगै हामीले चाहिँ हैन लेख्ने पनि हुन्छ नि नेपाली या इङ्ग्लिस दुवैमा चाहिँ हुन्छ नि पाउँदछ भनेर चाहिँ हामीले बुझ्नु पर्यो। र यसका अतिरिक्त अर्को भनेको यो पाठ्यक्रम स्वीकृत भनेको चाहिँ 2082 कार्तिक 24 गते चाहिँ भएको देख्न सक्छौँ हामी भने। अब हामीले चाहिँ यो हैन प्रथम पत्र अन्तर्गत चाहिँ बैंकिङ, लेखा र गणित सूचना प्रविधिको टपिकहरू भनेको पहिलेको सिलेबसमा अहिलेको सिलेबस भनेको 99% चाहिँ सेम छ। अब हजुरहरू चाहिँ क्लियर हुनुभयो होला कि पहिलेको सिलेबस र अहिलेको सिलेबसमा चाहिँ केही डिफ्रेन्स छैन हैन। पहिलेको सिलेबस भनेको अलिकति हुन्छ नि गोलमाल भएको हैन, तपाईँको एउटा चाहिँ हुन्छ नि प्याराग्राफमा चाहिँ हुन्छ नि सिलेबसका टपिकहरू राखेको थियो भने अहिले चाहिँ एकदमै हुन्छ नि भर्टिकल तरिकाले चाहिँ हुन्छ नि सबै टपिकहरू चाहिँ एकदमै हुन्छ नि क्लियर तरिकाले हुन्छ नि कि स्पष्ट हैन एउटा कुराहरू पनि स्पष्ट पारिदिएको स्थिति छ। र यो कुराहरूले हेर्ने हो भने राष्ट्र बैङ्कमा हैन अब परीक्षा भनेको चाहिँ सिलेबस हेर्दाखेरि हुन्छ नि एकदमै गजबको छ, सजिलो देखिन्छ, तैपनि परीक्षाहरू चाहिँ अलिकति हुन्छ नि टेक्निकल हुन्छ हैन। हजुरहरूले चाहिँ अलिक उत्कृष्ट हुन्छ नि लेखन शैली हैन, सँगसँगै उत्कृष्ट तपाईँको हुन्छ नि तपाईँको आउटपुट चाहिँ दिनुपर्ने स्थिति हुन्छ। किनभने नि यो एज अ सिलेबसको टपिकहरू चाहिँ सिम्पल भए तापनि तपाईँहरूलाई सोधिने प्रश्न भनेको अलिकति एनालाइटिकल हैन, तपाईँको जुन प्रकारको अफिसर तह लेभलकै हुने गर्दछ। किनभने नि यो भनेको एज अ नीति निर्माताको हुन्छ नि क्षेत्र हो, अर्थात् तपाईँको यो संस्था भनेको यस्तो संस्था हो कि समग्र मुलुकको मौद्रिक अधिकारीको रूपमा रहेर समग्र नीति नियमहरूको चाहिँ निर्माण गर्ने एज अ संस्था हो। त्यो संस्थामा चाहिँ हैन तपाईँहरू एज अ जागिरको हिसाबले चाहिँ हुन्छ नि त्यहाँ गएर हुन्छ नि आफ्नो हुन्छ नि सेवा प्रवाहको एज अ हुन्छ नि सेवाको निम्ति चाहिँ हजुरहरूले चाहिँ त्यो संस्थाको हुन्छ नि समग्र विषयवस्तुहरू चाहिँ बुझेको हुनुपर्दछ। किनभने नेपाल राष्ट्र बैङ्कको काम कर्तव्य अधिकार हेर्नुभयो भने एकदमै फराकिलो छ, जस अन्तर्गत चाहिँ हामीले हेर्ने हो भने यो सिलेबसको बैंकिङ पार्ट अन्तर्गत चाहिँ 40 मार्क्स चाहिँ आउने गर्दछ र फर्स्ट पेपरमा बैंकिङ, दोस्रो पेपरमा इकोनोमिक्स भनेको चाहिँ मेजोरिटी पार्ट रहेको स्थिति छ। यसले चाहिँ महत्त्वपूर्ण रोल चाहिँ यो सिलेबसमा खेल्छ साथीहरू। किनभने नि हजुरले चाहिँ बुझ्नुभयो भने यो बैंकिङ पार्ट भनेको एज अ हुन्छ नि 40 मार्क्स चाहिँ यसबाट कभर गर्छ। यसमा नयाँ टपिकहरू चाहिँ केही पनि छैन, जस्तो कि तपाईँको नेपालको बैंकिङ तथा वित्तीय प्रणालीको विकासक्रम हैन, र सँगसँगै हामीले हेर्न सक्दछौँ नेपाल राष्ट्र बैङ्कको सङ्गठनात्मक हैन स्वरूप, काम कर्तव्य अधिकारका कुराहरू, सँगसँगै हैन तपाईँको बैंक तथा वित्तीय संस्थाको काम कर्तव्य अधिकार पनि एज अ पहिलेकै टपिक रहेको स्थिति छ। सँगसँगै यो बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने जुन प्रकारका बैंकिङ सेवाहरू हो त्यो कुराहरू पनि हुन्छ नि, जुन प्रकारले निक्षेप, कर्जा, प्रतिपत्र हैन तपाईँको बैंक जमानत, सँगसँगै यो स्विफ्ट कारोबार, सँगसँगै एबिबिएस हैन, सँगसँगै यो चेक क्लियरिङका टपिकहरू, सँगसँगै विप्रेषण हैन, विदेशी विनिमय लगायतका टपिकहरू चाहिँ समग्र चाहिँ हुन्छ नि यो एज अ फर्स्ट पार्टमा रहेको छ। सँगसँगै यो वित्तीय साक्षरता र समावेशीकरण र मुद्रा बजार पुँजी बजारको प्रश्न भनेको चाहिँ एज अ यो आउट क्वेसन नै हो। यसबाट लगभग 40 मार्क्समा हैन 15 देखि 20 मार्क्स चाहिँ प्रश्न यही भित्रबाटै आउने गर्दछ। यो टपिक भनेको एकदमै इम्पोर्टेन्ट छ, अर्थात् 10 देखि हैन 15 मार्क्स त लगभग फिक्स भन्दा पनि हामीले चाहिँ असर पर्दैन, किनभने एकदमै महत्त्वपूर्ण टपिक छ। र यसका अतिरिक्त एकाउन्टिङ भनेको पनि नयाँ कुराहरू चाहिँ केही पनि छैन र हजुरले चाहिँ एकदमै याद गर्नुहोला यो आन्तरिक जाँच, आन्तरिक नियन्त्रण, आन्तरिक लेखा परीक्षणको पार्ट भनेको चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो पार्टबाट चाहिँ हुन्छ नि 30 मार्क्सको दुईवटा प्रश्न 5 नम्बरको र दुईवटा प्रश्न चाहिँ 30 मार्क्सको आउने गर्दछ। र जसअनुसार चाहिँ यो आन्तरिक नियन्त्रण, आन्तरिक जाँच र लेखा परीक्षण भनेको एकदमै महत्त्वपूर्ण पार्ट हो भने सँगसँगै यो हुन्छ नि सरकारी लेखा प्रणाली, सँगसँगै यो चाहिँ मौजदात व्यवस्थापन हैन, नेपाल लेखामान, वित्तीय प्रतिवेदन मान लगायतका यिनी टपिकहरू पनि भनेको एकदमै महत्त्वपूर्ण छ हैन। लेखामा यी पार्टहरू चाहिँ विशेष गरेर चाहिँ हजुरले चाहिँ हेर्नुपर्ने हुन्छ भने सँगसँगै यो सिलेबस भनेको एकदमै सरल, एकदमै हुन्छ नि सिस्टमेटिक बनाएको छ कि पहिले भनेको अलिकति हुन्छ नि कता कता हुन्छ नि लथालुङ्गा भएको जस्तो देखिन्थ्यो, अब भनेको चाहिँ एकदमै हुन्छ नि व्यवस्थित हैन, एकदमै चिटिक्क पारेको छ हैन। र सँगसँगै गणित पार्ट भनेको चाहिँ हुन्छ नि हेर्दाखेरि अलिकति यो एज अ प्राइस इन्डेक्सको बारेमा अलिकति धेरै पढ्नुपर्ने हो कि, अर्थात् तपाईँको यो डेटा कलेक्सन हैन, सँगसँगै एनालाइजिङ एन्ड रेकर्डिङको पार्टहरू अलिकति हुन्छ नि केही डेटा एज अ हुन्छ नि तपाईँको थ्योरी पार्टलाई हुन्छ नि विशेष तरिकाले सोध्ने हो कि भन्ने टाइपको चाहिँ हुन्छ नि यसबाट देखिएको स्थिति छ भने सँगसँगै हामीले एज हुन्छ नि अरू पार्ट भनेको चाहिँ पहिलेकै पार्टहरू छ, त्यति नयाँ चाहिँ यो कुराहरू देखिएन भने सँगसँगै सूचना प्रविधिमा पनि पहिलेकै पार्टहरू छ, पहिले बरु धेरै थियो होइन, अहिले चाहिँ घटाएर त्यसलाई हुन्छ नि चिटिक्क पारेको छ कि हजुरहरूलाई पनि त्यति टेन्सन नहोस् होइन, जाँच पास गर्नलाई एकदमै सहज होस् होइन, एज अ तपाईँको सहज तरिकाले होइन व्यवस्थित तरिकाले चाहिँ हजुरहरूलाई चाहिँ एज अ हुन्छ नि लर्निङको लागि सहज होस् भन्ने उद्देश्यका साथ चाहिँ होइन एज अ सहज सरल तरिकाले चाहिँ हजुरलाई प्रस्तुत गरिएको स्थिति छ। र हामीले चाहिँ एज अ हामी द्वितीय पत्रमा गएर हेर्ने हो भने इकोनोमिक्स पार्ट मैले भनिहालेँ अगाडि पनि हुन्छ नि मेजोरिटी रोल चाहिँ खेल्दछ होइन। हजुरहरू चाहिँ अर्थशास्त्रका महत्त्वपूर्ण टपिकहरूको बारेमा हुन्छ नि आफ्नो हुन्छ नि ज्ञानलाई चाहिँ हुन्छ नि अब परीक्षामा पनि हुन्छ नि त्यसलाई प्रस्तुत गर्ने बेला चाहिँ आएको स्थिति छ। र इक्जाम चाहिँ हुन्छ नि भ्याकेन्सी आएको पहिले त प्री टेस्ट हुन्थ्यो होइन, प्री टेस्ट हुन्थ्यो होइन, समय लाग्थ्यो, टन्नै हुन्छ नि समय लिन्थ्यो। तर अब भनेको प्री टेस्टको काम सबै फाइनल भइसकेको स्थिति छ होइन। सीमित व्यक्तिहरू मात्र अब हुन्छ नि एज अ छनौट भएका व्यक्तिहरू मात्र इक्जाममा समावेश हुने भएको कारणले गर्दा चाहिँ इक्जाम भनेको मलाई जहाँसम्म लाग्छ होइन एज अ चुनावहरूको माहौलले पनि केही अब हुन्छ नि तलमाथि त पार्ला, तैपनि भ्याकेन्सी एनाउन्समेन्ट भएको होइन 3-4 महिनामा चाहिँ इक्जाम फाइनल नै हुन्छ जस्तो चाहिँ मलाई लाग्दछ। किनभने अब भनेको प्री टेस्टको कारणले गर्दा होइन कुनै पनि किसिमको ढिला गर्ने चाहिँ हुन्छ नि कुनै त्यसमा शङ्का गर्ने स्थिति चाहिँ छैन, किनभने प्री टेस्टको कामहरू सबै फाइनल भइसकेको स्थिति छ। अब सिम्पल होइन तपाईँको एज अ हुन्छ नि भ्याकेन्सी एनाउन्स गर्ने होइन, आवेदन लिने, सँगसँगै स्वीकृत गर्ने र सँगसँगै परीक्षाका एज अ पाठ्यक्रम एज अ हुन्छ नि तालिमहरू चाहिँ प्रकाशन गर्ने होइन, कार्यतालिका चाहिँ प्रकाशन गर्ने मात्र कार्यहरू चाहिँ बाँकी रहेको हुन्छ। र सँगसँगै यो अर्थशास्त्र पाठ अन्तर्गत पनि होइन एज अ सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्रको पाठहरू राखिदियो, यो पहिले नै थियो होइन। सँगसँगै यो तपाईँको अर्थतन्त्रका आयामहरू होइन, यो तपाईँको एकदमै हजुरले डिटेलमा गएर पढ्नुपर्ने हुन्छ होइन। यो कुराहरू पनि हामीले चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी प्राप्त गर्ने नै छौँ। र सँगसँगै धेरै जस्ता टपिकहरू चाहिँ मैले योभन्दा पहिलेको भिडियोमा पनि एकदमै हुन्छ नि डिटेलमा जानकारीहरू राखेको छु। हजुरहरूले पहिलेको एज अ प्रिभियस भिडियोहरूलाई पनि भिजिट गर्न सक्नुहुन्छ भने सँगसँगै हजुरले एज अ यिनी टपिकहरूको बारेमा त्यति अहिले चाहिँ चर्चा गरिनँ, किनभने एकदमै भिडियो फेरि लामो बन्ने भएको कारणले गर्दा हजुरहरूलाई एकदमै सठिक तरिकाले चाहिँ इन्फर्मेसन दिनुपर्ने हुन्छ। र सँगसँगै यो मौद्रिक र वित्त नीति होइन यो पार्टबाट पनि लगभग महत्त्वपूर्ण क्वेसनहरू चाहिँ आइ नै हाल्छ होइन। सँगसँगै यो नेपालको आर्थिक विकासका चुनौतीहरू के छन् त, यो कुरा भनेको पनि हामीले हुन्छ नि एकदमै सहज तरिकाले हुन्छ नि इक्जाममा चाहिँ सोध्ने प्रश्न हो भनेर बुझ्नु पऱ्यो। सँगसँगै यो आर्थिक योजना र आर्थिक विकास भनेको छ होइन, यसमा चाहिँ हजुरले विशेष गरेर 16 योजनालाई चाहिँ फोकस गरेर पढ्नु होला। 15 योजनाको समीक्षालाई पनि हुन्छ नि केही होइन एज अ जानकारीहरू चाहिँ हजुरले त्यसमा पनि पढ्न सक्नुहुन्छ भने सँगसँगै यो सरकारी बजेटको कुराहरू, सँगसँगै वित्तीय क्षेत्र सुधार कार्यक्रम भनेको पनि एकदमै इम्पोर्टेन्ट छ। यो दुईवटा पार्टहरू छ नि, जुन प्रकारको वित्तीय क्षेत्र सुधार र होइन नेपालको आर्थिक विकासमा विश्व बैङ्क होइन, एसियाली विकास बैङ्क, सँगसँगै तपाईँको एसियन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, सँगसँगै तपाईँको अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफका टपिकबाट चाहिँ एउटा क्वेसन 10 मार्क्सको फिक्सै हो होइन। किनभने यो विगतको ट्रेन्डले चाहिँ देखाएको स्थिति छ कि यो दुईवटा पार्टबाट चाहिँ एउटा 10 नम्बरको मार्क्स फिक्स नै हो, बाँकी रह्यो 30 मार्क्स छ। 30 मार्क्समा चाहिँ हुन्छ नि यो मैले देखाएको यो समष्टिगत आर्थिक सूचक अन्तर्गत चाहिँ होइन समग्र म्याक्रो इकोनोमिक इन्डिकेटर अन्तर्गत चाहिँ यसबाट चाहिँ 10 नम्बरको एउटा फिक्स भइहाल्यो, बाँकी रह्यो कति 20 मार्क्स होइन। बाँकीको 20 मार्क्स भनेको मौद्रिक तथा वित्त नीति होइन, सँगसँगै नेपालको आर्थिक विकास र यो आर्थिक चुनौतीहरूबाट एउटा चाहिँ 10 मार्क्सको चाहिँ फिक्स आउँछ भने लगभग गरेर हाराहारी गरेर चाहिँ लगभग यसबाट क्वेसनहरू चाहिँ सोध्ने एउटा हुन्छ नि फ्रेमवर्क चाहिँ सहजै छ होइन, बुझ्न सकिन्छ। र सँगसँगै अर्को भनेको हामीले चाहिँ यो व्यवस्थापन पाठ अन्तर्गत चाहिँ हुन्छ नि समग्र व्यवस्थापनकै पाठहरू रहेको छ होइन। सँगसँगै व्यवस्थापन, नेतृत्व, सञ्चार, सूचना के अरे सरी सुपर्वेक्षण, अनुगमन र नियन्त्रण, यो व्यवस्थापन नैतिकता होइन, सँगसँगै मानव स्रोत व्यवस्थापनका कुराहरू, सँगसँगै कार्य सम्पादन मूल्याङ्कन होइन, उत्प्रेरणा होइन, नेपाल राष्ट्र ब्याङ्कका कर्मचारी सेवा विनियमावलीका कुराहरू पनि हामीले चाहिँ पढ्न जरुरी छ। यो कुराहरू भनेको पहिलेकै टपिक हो, एकदमै नयाँ टपिक चाहिँ केही पनि छैन। र हामीले चाहिँ पढ्ने बेलामा अब भनेको हामीले सिम्पल हुन्छ नि घोकेर कसैको बुकहरू कलेक्सन गरेर त्यो काम छैन, एक प्रकारले काम छैन। त्यो एउटा स्टेजसम्म चाहिँ हुन्छ नि हजुरहरूलाई त्यो हुन्छ नि डुङ्गाको रूपमा चाहिँ काम गर्ला, तर त्यसपछिको हुन्छ नि तपाईँ युद्धमा गइसकेपछि हुन्छ नि एज अ युद्धमा तपाईँले आफ्नो रणनीतिका साथ चाहिँ जानुपर्ने हुन्छ होइन। इन्स्टिट्युटले पढाएर होइन कसैको केही भिडियो हेरेर मात्रै हुने पनि होइन, होइन। ती भनेको केही सहयोगी मेटेरियलहरू हो पक्कै पनि, होइन। इन्स्टिट्युटहरू जानुहोस्, भिजिट गर्नुहोस्, पढ्नुहोस्, होइन, प्र्याक्टिस गर्नुहोस्, शनिबारहरूको इक्जाम रेगुलरमा चाहिँ मक इक्जामहरू दिनुहोस्। त्यो पार्टले भनेको हजुरको समग्र, होइन, एउटा चाहिँ लर्निङ, होइन, तपाईँको प्रतिस्पर्धीहरूको हुन्छ नि माहौल चाहिँ बुझ्न सकिन्छ। इन्स्टिट्युट भनेको माहौल चाहिँ बुझिन्छ, तर इन्स्टिट्युटले नै तपाईँलाई सबै पुरा गरिदिने चाहिँ होइन, होइन। म इन्स्टिट्युटको विरोधी पनि होइन, होइन, इन्स्टिट्युटको एकदमै कुनै उक्साउने पनि मलाई रहर होइन, तर पनि इन्स्टिट्युट भनेको चाहिँ हामीले आफ्नो हुन्छ नि एउटा सहयोगी पार्टनरको रूपमा चाहिँ हुन्छ नि एउटा सिलेक्सन गर्नुपर्छ, होइन। अहिलेको एज अ इन्स्टिट्युटहरूले पनि धेरै हुन्छ नि योगदान चाहिँ पुर्याएको स्थिति छ, होइन। बजारमा हेर्नुभयो भने इन्स्टिट्युटहरूले पनि हुन्छ नि मान्छेहरूलाई हुन्छ नि तपाईँको हुन्छ नि फ्री मेटेरियलहरू उपलब्ध गराएर, होइन, विभिन्न किसिमको, होइन, तपाईँको इन्फर्मेसनहरू चाहिँ हुन्छ नि प्रवाह गरेर एकदमै राम्रो राम्रो योगदान गरेको छ। त्यसका लागि हामीले चाहिँ कदर गर्नुपर्दछ। तर इन्स्टिट्युटले नै सबै कुराहरू चाहिँ पुरा गरिदिने कुरामा चाहिँ मलाई विश्वास चाहिँ लाग्दैन, मैले भनिहालेँ, होइन। र सँगसँगै औद्योगिक सम्बन्धको अवधारणा, होइन, मैले भनिहालेँ। त्यसै तपाईँको ट्रेड युनियन, सामूहिक सौदाबाजी लगायतका टपिकहरू र सँगसँगै कार्यालय तथा अभिलेख व्यवस्थापनका टपिकहरू पनि, होइन, यसमा चाहिँ रहेको छ। फाइलिङ भनी भइहाल्यो, सँगसँगै यो पत्र र टिप्पणी लेखनका टपिकहरू छन् भने सँगसँगै यो संविधान र बैङ्किङ कानुन अन्तर्गत चाहिँ नेपालको संविधान भनेर मात्रै थियो पहिले, हेर्नुहोस् है, पहिले नेपालको संविधान मात्रै भनेर थियो, कति पढ्ने के गर्ने अन्यल थियो। तर अहिले स्पेसिफिक रूपमा चाहिँ तोकेर दियो कि भाग 1 पढ, भाग 3 पढ, भाग 4 पढ र अनुसूची मात्रै पढ। अनुसूचीमा पनि 1 2 3 सरी 1 1 3 र 4, त्योभन्दा धेरै पढ्न आवश्यक छैन भनेर चाहिँ तोकिदिएको स्थिति छ। त्यो भगवान्ले गर्दा हामीले चाहिँ त्यति टेन्सन लिएर पहिले, होइन, अन्यल थियो कि नेपालको संविधान भनेको छ, नेपालको संविधानबाट जे पनि सोधिदिन सक्ने हो कि जस्तो देखिन्थ्यो नि त, तर अब चाहिँ त्यस्तो हुँदैन। र सँगसँगै बाफिया ऐन भइहाल्यो, होइन, त्यसै नेपाल राष्ट्र ब्याङ्क भइहाल्यो, त्यसै गरी ब्याङ्किङ कसुर भइहाल्यो, सम्पत्ति शुद्धिकरण, होइन, एकदमै यो पनि हामीले चाहिँ हेर्नुपर्छ विशेष तरिकाले। अर्को महत्त्वपूर्ण पार्ट भनेको एज अ कम्पनी ऐन, पहिले कम्पनी ऐन भनेको छ, होइन, कति पढ्नुपर्ने हो के हो त्यो अन्यल थियो। अब भनेको परिच्छेद 2, 3, 7 र 8 चारवटा कम्पनी ऐनको परिच्छेद पढ्नुभयो भने पुग्यो, त्योभन्दा हजुरले चाहिँ धेरै डिटेलमा जान आवश्यक छैन। र सँगसँगै विदेशी विनिमय नियमित गर्ने ऐन 2019 पनि हजुरले चाहिँ जानकारी चाहिँ प्राप्त गर्नुहोला। र सँगसँगै बैंक तथा वित्तीय संस्था एक आपसमा गाभ्ने मर्जर तथा प्राप्ति एक्विजिसन सम्बन्धी एज अ विनियमावली, होइन, यो पनि हामीले चाहिँ विशेष रूपले चाहिँ 2073लाई पनि हामीले चाहिँ जानकारी प्राप्त गर्न जरुरी छ। र यति कुरा भनिसकेपछि, होइन, हामीले चाहिँ विशेष गरेर नेपाल राष्ट्र ब्याङ्कको अब एकदमै आउने ठुलो एकदमै हुन्छ नि उत्कृष्ट एकदमै हुन्छ नि आकर्षक भ्याकेन्सीको लागि चाहिँ हामीले आफ्नो प्रिपरेसनलाई चाहिँ एकदमै मजबुत बनाउन जरुरी छ, होइन। यो भ्याकेन्सी भनेको चाहिँ हजुरहरूको लागि हो, होइन, किनभने प्री टेस्ट पास गरेकै त्यही 18,000 मान्छेहरूभित्रबाट चाहिँ अब, होइन, लड्ने हो, होइन। त्यो भित्रमध्ये पनि ब्याङ्किङ पढ्ने भनेको त, होइन, 2-4 हजारभन्दा मान्छे नै छैन। त्यसैमा तयारी गरेको त, होइन, अलिअलि ब्याङ्किङ यताउति पढेको सिलेबस अलिअलि हेरेको त 1000जना हो। त्यो 1000जनामा पनि 500जना मात्रै हुन्छ नि रेगुलरमा चाहिँ प्र्याक्टिस गर्ने, होइन, अलिकति रेगुलरमा चाहिँ लागेको हुनुहुन्छ भने त्योभन्दा चाहिँ धेरैजना चाहिँ हुन्छ नि ब्याङ्किङमा, होइन, यो अब प्र्याक्टिस पास गरेको चाहिँ मान्छेहरू भेटिँदैन। त्यो भएको कारणले गर्दा त्यो 500जनालाई, होइन, तपाईँको चारवटा तपाईँको यो जुन कम्बाइन्ड ब्याङ्किङ छ, होइन, तिनवटा राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्क, चारवटा भइहाल्यो, सरी तिनवटा र नेपाल राष्ट्र ब्याङ्क गरेर 500जना मान्छेलाई त त्यत्तिकै त्यहाँ हुन्छ नि व्यवस्था हुन्छ। 500जना मान्छेलाई त यी चारवटा ब्याङ्कहरूले एक्सेप्ट गर्छ, मजाले हुन्छ नि उनीहरू चाहिँ सेटल हुन्छ। बाँकी 500ले पनि इफोर्ट लगायो भने हजुरहरू भनेको सम्भावित, होइन, अनुहार नै हो, होइन। हजुरहरू कमेन्ट गर्नुहोला एकदमै, हामी, होइन, फेसबुक, होइन, विभिन्न किसिमका सामाजिक सञ्जालहरूमा पनि जोडिन सक्छौँ, होइन। सँगसँगै हजुरले चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला। हजुरहरूको कमेन्टलाई पनि मैले चाहिँ हुन्छ नि हेरिरहेको हुन्छु, होइन। सबैजनाहरूले चाहिँ राम्रो राम्रो फिडब्याकहरू दिइराख्नु भएको छ। र यति कुराहरू भनिसकेपछि मैले आज चाहिँ धेरै भिडियोलाई लामो नबनाइकन म यहीँ क्लोजिङ गर्न चाहन्छु। अर्को भिडियोमा फेरि पनि म नयाँ विषयवस्तुको साथ, होइन, म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि हजुरले मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, धन्यवाद।